नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकवृन्द, नेपालको राजनीति कस्तो छ यो सबैलाई जगजाहेर छ, तर नेपालको सुरक्षा व्यवस्था कस्तो छ यो धेरैलाई थाहा नहुन सक्छ। आर्मी छ, नेपाली सेना भन्छौँ, नेपाली सेना छ, प्रहरी छ, सशस्त्र छ। नेपालको सुरक्षा तीन तहमा विभाजित छ। रक्षा मन्त्रालय र गृह मन्त्रालयले यसको निर्देश गर्छन् र सँगसँगै नेपालको राष्ट्रिय सुरक्षा नीति कस्तो छ, के साँच्चीकै नेपालमा वैदेशिक हस्तक्षेप बढेको हो, वैदेशिक हस्तक्षेपले गर्दा नेपालको राजनीति अस्थिरतातर्फ अगाडि बढेको हो, आज यसै विषयमा हामी चर्चा गर्नेछौँ। समग्र नेपालको सुरक्षा र वैदेशिक हस्तक्षेपका बारेमा हामीसँग कुराकानी गर्न हुनुहुन्छ सुरक्षाविद डाक्टर उमेश भट्टराई। स्वागत छ, आरामै हुनुहुन्छ?
एकदमै।
अघि अफेयरमा धेरै कुराकानी गरेका थियौँ। राजनीतिबाट सुरु गरौँ कि कताबाट जाउँ भन्ने म आफैले अलमल भयो। म सुरुमा राजनीतितर्फ आउन चाहेँ।
Please please.
तपाईँ आइडिएसए को एउटा फेलो गर्दै हुनुहुन्छ, इन्डियामा बसिराख्नु भएको छ। नेपालीलाई त्यो खालको अहिले त्यो भ्रम आयो कि नेपालमा बढी गरेर दक्षिणको बढी प्रभाव पर्यो राजनीतिक दलहरूमा, सत्यता छ?
अब यसमा के भने हाम्रो भू राजनीतिलाई हेर्नुपर्छ। अब भू राजनीतिले चाहिँ नि हामीलाई सजिलो भारतसँगै गरेको छ, त्यो हिसाबले चाहिँ नि त्यो सत्य देखिन्छ नै, सत्य पनि छ केही हदसम्म। तर यसलाई बुझ्नलाई चाहिँ नि हामीले धेरै अलिकति गहराइमै जानुपर्ने अवस्था चाहिँ नि आउँछ।
हामी बीचमा रहेको देश, एकातिर चीन छ, उत्तरतिर, दक्षिणतर्फ भारत छ। कसरी बुझौँ? तपाईँ भित्रबाट बुझिराख्नु भएको छ, चीनको सम्बन्ध नेपाल र भारतको सम्बन्ध नेपाल कस्तो खालको हो यो?
अब यसलाई बुझ्नलाई चाहिँ नि हामीले अलिकति इतिहास बुझ्नुपर्छ, किनभने हामी जति बेला छरिएर हाम्रो राज्यहरू थिए त्यसलाई चाहिँ पृथ्वीनारायण शाहले 1768 सनमा चाहिँ नि जुन एकीकरण गर्नुभयो, त्यसपछि हामी चाहिँ नि एउटा आधुनिक राष्ट्रको हिसाबले चाहिँ नि हिँडेको हो। हुन त अब पृथ्वीनारायण शाहलाई यहाँ सम्झन पनि चाहँदैनन् केही तत्त्वहरूले, त्यो चाहिँ नि गलत हो जस्तो लाग्छ मलाई। हुन त उहाँले कल्चरल इन्टिग्रेसन गर्न सक्नु भएन, जोग्राफिकल मात्रै गर्नुभयो भन्ने एक किसिमको ब्लेम छ। त्यो त उहाँको दिव्य उपदेश जुन छ त्यसले धेरै कुरा बोल्छ र सायद हामीले त्यो दिव्य उपदेशलाई राम्रोसँग गहन अध्ययन नगरेको हुनाले त्यो कल्चरल इन्भेजन हुन नसकेको भन्ने कुराहरू चाहिँ नि सायद बुझ्न सकिएला। तर उहाँले भिजन रहेछ र उहाँले काम पनि गर्नुभयो, त्यसै हुनाले त अहिले हामीले नेपाल देखिरहेछौँ होइन। अब त्यसपछिका कालखण्डहरूमा हेऱ्यो भनेदेखि बहादुर शाहको योगदान हेर्नुहोस्, नेपाललाई सतलजको सीमासम्म पुर्याएको हो होइन। त्यसै गरेर पूर्वको एक्सपेन्सन चाहिँ पृथ्वीनारायण शाहकै पालामा भयो। अब यो कुरालाई चाहिँ नि के भने पछिको समय कालखण्डमा भीमसेन थापाले पनि यो मुलुकलाई 31 वर्षसम्म रुल गरेको है, नायबी कालमा त्यति बेला चाहिँ नि रुल गरेको। अब त्यो भीमसेन थापाको पालामा नेपालको चाहिँ नि अहिलेको जुन सीमा छ 1816 को सन्धिपछि अहिले हामी खुम्चेर बस्नु पर्यो भनेपछि त्यो बेलामा बहादुर शाहको पालामा जुन तिब्बत र पछि गएर चीनसँग युद्ध भयो 1792मा, त्यसपछि धेरै कुराहरू चीनसँगको हाम्रो चाहिँ नि रिलेसनहरू त्यो बेलादेखिको डेभलप भएको हो। त्यसै गरेर अब ब्रिटिस इन्डियाको चाहिँ नि हेऱ्यो भनेदेखि 1816 पछि जुन किसिमले ब्रिटिस इन्डिया कम्पनीले चाहिँ नि हामीलाई चारतिरबाट हमला गर्यो, त्यो हमलामा चाहिँ नि हामीले कतिपय ठाउँहरूमा हामीले चाहिँ नि रिपल्स गऱ्यौँ र एउटा फ्रन्टबाट मात्रै, जेनरल अक्टरलोनीको फ्रन्टबाट मात्रै उनीहरू सफल भएका हुन् हो कि। र त्यति बेला हाम्रो सीमा चाहिँ नि सतलजसम्म पुगिसकेको थियो, जसलाई यो उसको पन्जाबको राजा रणजित सिंहले चाहिँ नि चेक गरे। जुन त्यो चेक नगरेको भए सायद हामी चाहिँ नि काश्मीर र यो काश्मीर भ्याली पनि सायद जित्थ्यौँ होला र हाम्रो सीमा अर्कै किसिमको हुन्थ्यो।
हो, यहाँनिर आउँदाखेरि हाम्रो जुन सीमा थियो पहिलाको, तपाईँ ब्रिटिसको कुरा गर्नुभयो, यता तिब्बतको कुरा गर्नुभयो, जुन हामी खुम्चिएर बस्नु पर्यो, हामी पुग्न त पुगेको हो नि त होइन, तर त्यसको छिटा अझैसम्म पनि छ भनेर भनिन्छ नि, राजनीतिक दलका नेताहरूलाई प्रयोग गरेर हुन्छ कि कसैलाई प्रयोग गरेर हुन्छ कि त्यो खालको अझै पनि खुम्च्याउन खोजिँदैछ भनिन्छ नि, हो?
होइन, खुम्च्याउन त अरूले जति पनि खुम्च्याउन खोज्छन्, तर आफूको नखुम्चिने हो। आफ्नो स्टेटहुड, आफ्नो नेसनलिजमलाई बलियो बनाउने हो। आजै मात्रै एउटा चाहिँ नि पत्रिकामा छ, कान्तिपुरमै आएको छ, जहाँ चाहिँ नि के भने यो शिवराज बुटवल एरियामा सेनाले चाहिँ नि एउटा ड्रामा, एउटा नाटकको रूपमा चाहिँ नि प्ले गर्यो। त्यसमा चाहिँ ब्रिटिस र नेपाली फौजले कस्तो किसिमले लडेका थिए भन्ने कुरो, यो कुरा हामीले बुझ्नु जरुरी छ। हाम्रो चाहिँ नि पूर्वजहरूले जुन किसिमले बनाएर दिएका थिए त्यसलाई हामीले कायम राख्यौँ कि राखेनौँ, यो इतिहासलाई चाहिँ नि हामीले स्टडी गर्नुपर्ने कुराहरू यिनै हुन्। र जुन किसिमले चाहिँ नि ब्रिटिस इन्डियाले खेल्यो हामीसँग 1816मा हामीलाई चाहिँ नि अस्चिलो पोजिसनमा लिएर आएर चाहिँ नि उसले हामीलाई सेट गर्यो। हुन त जङ्गबहादुरको पालामा 45 वर्षपछि 1860मा आएर चारवटा जिल्लाहरू यो चाहिँ नि इस्ट इन्डिया कम्पनीलाई उनीहरूको त्यो सिपाही म्युटिनी दमन गर्नको निम्ति जुन जङ्गबहादुरले सपोर्ट गरे त्यसको चाहिँ नि रिवार्ड्सहरू हामीलाई चाहिँ नि चारवटा जिल्ला फिर्ता आयो, होइन।
ती जिल्लाहरू हो।
अब त्यो किसिमको चाहिँ नि जङ्गबहादुरले बरु डिप्लोमेसीको ऊ देखाए, उहाँको चाहिँ नि ट्यालेन्ट देखाए, तर हामीले अहिलेसम्म गर्न सकेका छैनौँ है। हुन त अटोक्रेसी थियो, ऊ थियो, त्यो पक्ष अर्को पक्ष होला, तर नेसन वाइज चाहिँ नेसनको हिसाबले हेर्ने हो भने हामी we are very strong. र अहिले हामी किन खुम्चे भन्दाखेरि because our internal policy is fragile. Internal policy चाहिँ नि हाम्रो ज्यादै नै भद्रगोल छ, त्यसले गर्दाखेरि के भने एक्सटर्नल पोलिसी बन्दैन।
देशलाई नयाँ बनाउने भनेर फेरि यो कुरा ठोकिन्छ, फेरि राजनीतिसँगै ठोकिन आउने। इन्टरनल सेक्युरिटीको कुरा अहिले पछि गरौँला। पिस प्रोसेसमा आयो माओवादी, होइन, त्यो बेला द्वन्द्व थियो। तपाईँ पनि एक्स ब्रिगेडियर जनरल, पूर्व सहायक रथी नेपाली सेनाको। 12 बुँदे सम्झौतादेखि यहाँसम्म आउँदाखेरि जुन देशको अहिलेको कन्डिसन देखिन्छ सेक्युरिटीको हिसाबले, कस्तो पाउनुहुन्छ?
अब यो 12 बुँदे सम्झौता जुन आयो त्यसमा चाहिँ नि कतिपय राजनीतिज्ञहरूले अहिले पनि बोलिरहेछन्, जुन चाहिँ नि नेपालमै हुनुपर्थ्यो त्यो सम्झौता, त्यो भइदिए भए विदेशीले त्यहाँ खेल्ने मौका पाउँदैन थियो र हाम्रो समस्यालाई हामी मिलाउँथ्यौँ। यो चिज इतिहासमा हेर्दा पनि हेर्न सकिन्छ। जस्तो 1950को सन्धि त्यो बेलामा र जब राजा त्रिभुवन चाहिँ नि भारतमा निर्वासनमा जानुभयो, त्यति बेलाको चाहिँ नि नेपाली कङ्ग्रेसको चाहिँ नि अध्यक्ष मातृका प्रसाद कोइराला भारत र चाहिँ नि राजा त्रिभुवनको बिचमा चाहिँ नि सन्धि भयो, जसलाई चाहिँ नि के भने डाक्टर केआई सिंहले विरोध गर्नुभयो। उहाँ चाहिँ नि यो शिवराज यो बुटवल भैरवा इलाकाको कमान्डर हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको, र उहाँले विरोध गर्नुभयो। त्यो विरोध स्वरूप चाहिँ नि धेरै घटना परिघटनाहरू भए, जसको उसमा चाहिँ उहाँ चीनमा निर्वासनमा जानुभयो, पछि आएर फर्किनुभयो, त्यसपछि he became the prime minister हो कि। त्यति बेला पनि त्यो आवाजहरू उठेको थियो, विदेशी भूमिमा आफ्नो देशको आन्तरिक कुराहरू निर्क्योल गर्नको निम्ति, सम्झौता गर्नको निम्ति विदेश भूमिमा गएर अरूको मध्यस्थतामा गर्नु हुँदैन भन्ने फिलिङ त्यति बेला पनि थियो। तर अहिले पनि हामी चुक्यौँ, 12 बुँदे सम्झौता गर्दाखेरि हामी चुक्यौँ। जुन चिज हामी ही गर्न सक्थ्यौँ त्यसलाई चाहिँ के भने हामीले भारतको मध्यस्थता खोज्यौँ र मध्यस्थता खोज्ने बित्तिकै उसले र हाम्रो भू राजनीति यस्तो किसिमको छ जहाँ चाहिँ नि के भन्दाखेरि हामी चाहिँ नि खुम्चिएकै छौँ ब्रिटिस इन्डियाको पालामा पनि, र अहिले पनि हामी खुम्चिरहेछौँ। यो चिज हामीले बुझ्नु एकदमै जरुरी छ। त्यसो हुनाले हामी यहाँनिर आएर चुकेका छौँ, जसको कारणले हाम्रो अहिले पनि संविधान सभाकै मार्फतबाट आए पनि सर्टेन कुराहरूको चाहिँ नि कमी कमजोरीको कारणले हामीले यसलाई अगाडि बढाउन सकिरहेका छैनौँ। यो बन्न पाएको छैन, यसमा संशोधनको कुराहरू आए होइन। त्यो बन्दाखेरि नै के के कुराहरू थिए, के के त्रुटि थियो हामीलाई थाहा भएन भनेदेखि हामी आफूले जानेको कुरो ठिक छ, अरूले भनेको कुरा नमान्ने, अरूलाई निषेध गर्ने, त्यो किसिमको चाहिँ नि भावना हामीमा भावनाले हामी कमजोर भएको।
मैले राजनीतिक दलहरूले बिगारे, यहीँ गर्न सक्ने चिज त्यहाँ गरे, मध्यस्थता खोजे, त्यो आफ्नो ठाउँमा भयो। तर म सेक्युरिटीको सुरक्षाको विषयलाई फोकस गर्न चाहेँ, किनकि तपाईँ त्यसैमा अलिकता फोकस भइदिनु होला, किनकि इन्डियासँगको हाम्रो सुरक्षा नीति, चाइनासँगको हाम्रो सुरक्षा नीति, यी दुई देशलाई हामी समदूरीमा हेर्ने भन्छौँ, तर त्यो नभएको अवस्था, चाइना चुप्प लागेर बसेको अवस्था, इन्डियाले चाहिँ अलिकता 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 गर्दा गर्दै लिग्यो भन्ने अघि सुरुदेखि हिस्ट्री हेर्दाखेरि चारवटा जिल्ला त दिएको अवस्था भयो। यसलाई कसरी मूल्याङ्कन गर्ने, कसरी बुझ्ने, यो के हो?
अब यसमा हामीले हेर्दाखेरि हाम्रो चीनसँगको रिलेसनलाई पनि हेर्नुपर्छ हो कि। र जब चीनसँगको रिलेसन हेर्ने बित्तिकै तिब्बतको कुरा आउँछ। तिब्बत भनेको चीनको सेन्सिटिभ पार्ट हो कि। जति बेला चाहिँ 1839मा ओपियम वार भयो ब्रिटिस इन्डिया र चाइनाको बिचमा, ओपियम वार भयो।
चाइना हो।
त्यो ओपियम वार पछि चाहिँ के भने चाइना त्यसमा हारेको कारणले यो हङकङ पनि 100 वर्षको निम्ति ब्रिटिसको कन्ट्रोलमा गयो। त्यो एउटा पक्ष छ। त्यसलाई मध्यनजर राखेर ब्रिटिस इस्ट इन्डिया कम्पनीले तिब्बतमा नजर लगाएकै हो कि त्यसलाई कमजोर बनाउनुको निम्ति उसले चाहिँ के भने जब नेपालले वेस्टवार्ड एक्सपेन्सन गर्दै थियो त्यो गर्न नदिएको कारण पनि के भने ऊ तिब्बतमा इन्भेड गर्न चाहन्थ्यो, त्यो देखिन्छ त्यो स्टडीमा। त्यो कारणले गर्दाखेरि त्यही लिगासी अहिले इन्डियाले लियो र नेहरू डक्ट्रिन पनि was based on that, British East इन्डियाको फिलोसफीमा बेस्ड थियो। र नेहरूले चाहिँ नि के भने तिब्बतको मामलामा खेले, यो कुरो चाहिँ नि धेरै विद्वानहरूले लिएर आइसकेको कुरो हो। र त्यसैको कारणले 1962 को वार भयो, सिनो इन्डिया वार।
या।
हुन त इन्डियाले भन्दाखेरि चाहिँ नि के भने हाम्रो यो सीमाको कारणले चाहिँ नि गऱ्यौँ भनेर भन्छ, तर एउटा यो जेएफकेज फर्गटन क्राइसिस भन्ने किताब छ जुन चाहिँ ब्रुस रिडल भन्नेले लेख्नु भएको छ। त्यसमा उहाँले क्याटेगोरिकली एउटा के भन्नुभएको छ भने 1964मा नेपालको एउटा डेलिगेसनसँग माओ सेतुङले कुरा राख्नु भएको थियो र माओ सेतुङले के भन्नुभएको थियो भनेर भनेको छ भन्दाखेरि यो हाम्रो सीमा विवादको कारण मात्रै होइन, भारतले चाहिँ नि के भने तिब्बतमा आँखा गाडेको कारणले जुन ब्रिटिसको लिगासी अनुसार त्यो खेलेको कारणले हामीले चाहिँ नि लडाइँ लड्नु पर्या हो भारतसँग भन्ने कुरो चाहिँ नि खुल्या छ। त्यसबाट स्पष्ट के देखिन्छ त भन्दाखेरि तिब्बत यस्तो पार्ट हो जुन चाहिँ नि 1720बाट चाहिँ नि चीनको प्रोटेक्टोरेट स्टेटको रूपमा रह्यो र त्यसलाई चाहिँ नि के भन्दाखेरि 1949मा गएर चाइनाले आफ्नो स्टेट बनायो। अब त्यो पार्टमा चाहिँ कसैले खेलेको ऊ हेर्न चाहँदैन। भनेपछि फ्री तिब्बत मुभमेन्ट जुन किसिमले वेस्टर्नर र इन्डियाले खेलिरहेछ त्यसमा चाहिँ नि के भने चाइनाको स्ट्रङ रिजर्भेसन छ र त्यो पार्ट चलाउने बित्तिकै इन्डिया चाहिँ चाइना त्यसमा they are not satisfied. अब त्यो पार्ट हामीले बुझ्न सकेनौँ भने हाम्रो चाहिँ नि के भने परराष्ट्र नीति, चीनसँगको परराष्ट्र नीति फेल हुन्छ, फ्रजाइल हुन्छ।
यहाँनिर तपाईँले आउनुभयो कि नेहरू डक्ट्रिन जुन पहिलाको जुन ब्रिटिस पछिको त्यो जुन नेहरू डक्ट्रिन छ, अहिले पनि भारत सरकार त्यही डक्ट्रिनको आधारमा अगाडि बढिरहेको अवस्था हो।
अब यसमा उनीहरूले त्यसैलाई मान्छन्, तर म यसमा एउटा के कुरा राख्न चाहन्छु भन्दाखेरि 1997मा गुजराल डक्ट्रिन पनि आएको छ इन्डियामा, जसले चाहिँ नि के भने रेसिप्रोसिटीको कुरा गर्छ, होइन, गिभ एन्ड टेकको कुरा गर्छ।
हो।
जसरी हामीले लिनुपर्छ भनेदेखि हामीले दिनु पनि पर्छ भन्ने कुरा आउँछ हो कि। त्यसलाई चाहिँ नि के भने उनीहरूले पाकिस्तानसँगको रिलेसनमा अगाडि बढाउन खोजेको हो, जुन चाहिँ नि के भने इन्डियामै त्यसको विरोध भयो र अहिले इन्डियामा बहुसङ्ख्यक संस्थापनमा बस्ने मान्छेहरू गुजराल डक्ट्रिनको कुरा गर्न चाहँदैनन्, गर्दैनन् हो कि। त्यसको कारणले नेबरहुडसँगको इन्डियाको पोलिसी फ्रजाइल भइरहेछ। अहिले यो सार्क फेल हुने अवस्थामा छ भन्ने कुराहरू गरिन्छ। किन भन्दाखेरि सार्क जति बेला खडा भयो त्यसलाई चाहिँ के भने इन्डियाले जहिले पनि के भने यो मुसाहरूको क्लब, किनभने मुसाहरू सबै मिलेर बिरालोलाई घन्ट झुन्डाउनको निम्ति खडा भएको क्लब, त्यो हिसाबले चाहिँ नि भारतले चाहिँ नि लिएर हिँडेको थियो। जति बेला चाहिँ के भने बङ्गलादेशको शेख मुजिबुर रहमान, नेपालको राजा वीरेन्द्र, यिनीहरूको चाहिँ नि अगुवाईमा सार्क बन्यो हो कि। र त्यसमा चाहिँ नि के भने इन्डियाको पहिल्यैदेखि रिजर्भेसन थियो, बाइल्याटरल टकहरू गर्न नपाउने, सुरक्षाका कुराहरू ल्याउन नपाउने, खालि विशुद्ध यो चाहिँ नि के भन्दाखेरि आर्थिक र आर्थिक सहयोगको र चाहिँ सामाजिक सहयोगको हिसाबले मात्र यसलाई डेभलप गर्ने भनेर इन्डियाले मानेर आएको।
र पछि गएर अहिलेको अवस्थामा जब चाहिँ नि उसको यो उरी घटना, त्यसपछि पठानकोटको चाहिँ नि हमला, यी सबै घटनाहरूले गर्दाखेरि उसको पाकिस्तानसँगको रिलेसन स्ट्रेन हुने बित्तिकै उसले चाहिँ नि अब अहिले BBIN को कन्सेप्ट निकाल्यो, BBIM को कन्सेप्ट निकाल्यो, बिमस्टेकलाई अगाडि बढायो। अब ऊ सार्कको कुरा सुन्न चाहँदैन। र जब हामी चाहिँ नि यो भारतीय उपमहादेशको कुरा गऱ्यौँ भनेदेखि भारतको सिचुएसन कस्तो छ त्यो हामीले हेर्नु आवश्यक छ। उसले सबै राष्ट्रहरूलाई छुन्छ, तर अरू कुनै पनि राष्ट्रले उसलाई छुँदैन, मतलब अरूलाई छुँदैन भारत बाहेक। भनेपछि त्यो भू राजनीतिलाई हामीले मध्यनजर राखेर हेर्ने हो भने अब सार्कको त भविष्य बलियो देखिँदैन है। अब त्यो अवस्थामा चाहिँ के भन्दाखेरि सुरक्षाको दृष्टिकोणले यी सबै पाटोहरूलाई हामीले हेरेनौँ भने र सुरक्षा र परराष्ट्र नीति चाहिँ नि जहिले पनि it goes together है।
सँगसँगै आउने भयो। या
त्यो हिसाबले चाहिँ नि हामीले यसलाई मूल्याङ्कन गर्न सकेनौँ भने we may fail, हाम्रो पोलिसी फेल हुन्छ।
अहिलेको कन्डिसन त्यही हो।
अब अहिले मैले हेर्दाखेरि this is a very fragile condition छ। किन भन्दाखेरि हाम्रो नेताहरूले के भन्ठानेको छ भनेदेखि भारत आफ्नो पक्षमा भयो भने सबै चिज हुन्छ भन्ने छ, त्यो हुँदैन। किनभने भारतको संस्थापन भारतमै पनि फेल भएको छ, भारतकै मान्छेहरूमा पनि विभिन्न किसिमको चाहिँ विचारधाराहरू छन्। जस्तो गुजराल डक्ट्रिनलाई मान्ने धेरै छन् त्यहाँ, तर उनीहरूले बोल्दैनन्। किन भन्दाखेरि आफ्नो नेसनल इन्ट्रेस्ट फ्लरिस गर्नको निम्ति, आफ्नो चाहिँ हैकमवाद बढाउनको निम्ति त एसर्टिभ पोजिसन, एग्रेसिभ पोजिसन नै चाहिन्छ, त्यो उनीहरूले गर्छन्। तर हाम्रो काम के हो त भन्दाखेरि हामीले त्यसलाई प्यासिफाई गर्ने र उसलाई एउटा चाहिँ यस्तो ठाउँमा लिएर आउने जसले गर्दाखेरि आफूलाई पनि फाइदा होस् र उसलाई पनि उसको मेन कन्सर्न भनेको हाम्रो कन्ट्रीको हिसाबले हेर्ने हो भने स्टेबिलिटी हो। नेपाल स्टेबल भयो भनेदेखि त्यहाँबाट स्पिल ओभर इफेक्ट हुँदैन र हाम्रो चाहिँ नि सेक्युरिटी ग्यारेन्टिड हुन्छ।
तर तपाईँले त्यो भनिरहँदाखेरि यहाँ बुझाइ के छ भने स्टेबल हुन नदिने रणनीति,
होइन, हामीले चाहिँ नि यहाँ अब विभिन्न
जुन अघि तपाईँ भन्नुभयो नि नेहरू डक्ट्रिन र गुजराल डक्ट्रिन छ, त्यसमध्येको त्यो गुजराल त सुन्नै चाहँदैन होइन, संस्थापन पक्षले पनि त्यही नेहरू डक्ट्रिनको अगाडिबाट हिँडेर नेपालमा त्यो किसिमको कन्डिसन जुन स्टेबल हुन नदिने, अहिले जुन पोलिटिकल स्टेबिलिटी छैन, यो कन्डिसन हरेक विभिन्न इस्युहरू उत्पादन गरेर त्यो किसिमको गराइदिने अनि देश यो स्थितिमा पुर्याइदिने
अब यसमा चाहिँ के भन्दाखेरि अहिले हामीले वर्ल्ड अर्डरलाई हेऱ्यौँ भनेदेखि यो प्रो नेसनलिस्ट मुभमेन्ट चाहिँ नि एकदमै बढी देखिन्छ कि उग्र राष्ट्रवादको कुराहरू देखिन्छ। जसरी अमेरिकाकै कुरा हेर्नुहोस् है, त्यसपछि रसियाको कुरा हेर्नुहोस्, पुटिन र ट्रम्पको चाहिँ नि जुन किसिमको एफिलिएसन जुन कुराहरू आइरहेछन् त्यसलाई हेरौँ, आइएसको जुन यो सिरियामा मिडल इस्टमा केसहरू छ त्यसलाई हेरौँ कि, त्यसै गरेर भारतलाई पनि हेरौँ, भारतमा पनि राष्ट्रियताको फिलिङ एकदम बढी भइरहेछ। भनेपछि अल्ट्रा नेसनलिजमपट्टि चाहिँ नि वर्ल्ड अर्डर नै चेन्ज भइरहेछ। अब हामीकै पनि तपाईँले हेर्नुहोस्, राष्ट्रवादको कुरो एकदमसँग आइरहेछ, उग्र राष्ट्रवादलाई प्रोटेक्ट गर्ने पार्टीहरू छन् जसले चाहिँ के भने राष्ट्रियता मात्रै हेर्छन्। राष्ट्रियता चाहिन्छ, राष्ट्रियतामा हामीले कुनै त्यसमा विभेद छैन, तर राष्ट्रियताले मात्रै सबै चिज गर्छ भन्ने पनि छैन। विकासको निम्ति राष्ट्रियताले मात्रै गर्दैन, राष्ट्रियता एउटा पक्ष हो भने विकास अर्को पक्ष हो कि। र तर के भने त्यसमा चाहिँ एउटा कम्प्रोमाइज गरेर मध्यम मार्ग अपनाएर राष्ट्रियतालाई पनि प्रोटेक्ट गर्ने, विकासलाई प्रमोट गर्ने, त्यो किसिमले चाहिँ नि हामी अगाडि बढ्न सक्यौँ भने will be more दिगो पनि हुन्छ, सस्टेनेबल हुन्छ हाम्रो डेभलपमेन्ट र नेसनहुड पनि अगाडि जान्छ। त्यसको निम्ति के भन्दाखेरि सबभन्दा ठुलो कुरो रुल अफ ल प्रिभेल गर्नुपर्छ।
हो। यहीँनिर रुल अफ लमा गर्दाखेरि म फेरि त्यहीँनिरै जोड्न चाहेँ तपाईँलाई, तपाईँ अलिक धेरै नै त्यसको अध्ययन गर्नुभएको छ। नेपालका राजनैतिक दलहरू संस्थापन, भारतीय संस्थापन पक्षसँग बढी नजिकिताको परिणाम अहिले नेपालले भोग्न परिरहेको हो कि?
अब त्यो पनि म भन्दिनँ, किनभने संस्थापनसँग नजिकिनु पर्छ, किनभने हाम्रो राष्ट्रलाई हुने फाइदाको निम्ति उनीहरूसँगको कोलाबोरेसन is must. त्यो कोलाबोरेसन नगरिकन हुँदै हुँदैन, हाम्रो भू राजनीति नै त्यस्तै किसिमको छ। तर हामी यति बाटो हुनुपर्छ कि हाम्रो नेसनलिजमलाई पनि असर नपरोस् र हाम्रो विकासको चाहना पनि पुरा होस्, त्यो किसिमले हामीले अगाडि बढ्नुपर्छ। तर म यहाँनिर एउटा कुरा के राख्न चाहन्छु भने आफ्टर हाम्रो यो संविधान जुन आयो, त्यो संविधान आइसकेपछि हाम्रो चाहिँ मधेसीहरूले चाहिँ नि त्यसलाई एक्सक्लुड गरेको भन्ने फिल गरे नेताहरूले है।
मधेसी नेताहरूले।
र अब मधेसी भन्न खोजेको मधेसी नेता प्लस त्यसलाई सपोर्ट गर्ने, त्यसलाई चाहिँ नि के भन्दाखेरि भारतीय संस्थापनले सपोर्ट गरेको देखियो हो कि। अब त्यो चाहिँ नि किन भारतीय उसले सपोर्ट गर्यो त्यो उसको पक्ष होला, किनभने नेपाली भनेको सबै समग्र नेपालीहरू हो, मधेसी एउटा फ्याक्सन हो, एउटा चाहिँ नि प्रदेशलाई रिप्रेजेन्ट गर्छन्, एउटा ठाउँमा छन्, उनीहरू एक्सक्लुडेड भयो भनेर उनीहरूको चाहिँ नि गुनासो हो कि। अब त्यसलाई सम्बोधन गर्न नसक्नु पनि हाम्रो कमजोरी हो होइन। अब यसमा के भने जुन किसिमले चाहिँ नि संविधान बन्यो, त्यो संविधान बन्दाखेरि केही त्रुटिहरू चाहिँ नि अवश्य भएका छन्, जसको कारणले के भने त्यसलाई समग्र नेपाली जनताले ओन गर्न सकेका छैन। यदि ओन गर्न सकेको भए यो संविधान लागू भइसक्थ्यो।
अब यहाँनिर नेताहरू प्राय गरी सरकारमा गइसकेपछि नजाँदा पनि भारत भ्रमणमा बेसी जाने, धेरै जाने। खास अहिले नेपालको सम्बन्ध भारत र चीनसँग कस्तो खालको सम्बन्ध हो, के सम्बन्ध, दुई छिमेकी राष्ट्र भन्छौँ हामीहरू, कसरी बुझ्नु भएको छ?
अब यसलाई पिपुल टु पिपुल रिलेसन भन्यो भने दुइटैसँग राम्रो छ है। चीनले पनि हामीलाई नराम्रो भन्दैन, हाम्रो निम्ति ऊ चाहिँ नि ओपन छ, हामीलाई सहयोग गर्न तत्पर छ। त्यसै भएर त यो लुम्बिनीसम्मको रेलको कुरा आइरहेछ, बाइल्याटरल ट्रेडको कुराहरू आइरहेछ है। त्यसमा हामीलाई पिपुल टु पिपुल रिलेसनमा we do not have any problem. भारतसँग पनि त्यही नै हो, किन पिपुल टु पिपुल उसमा केही पनि समस्या छैन। यहाँ समस्या केमा छ त भन्दाखेरि संस्थापनमा छ। संस्थापनले के भन्दाखेरि पिपुलको चाहनालाई प्रमोट गर्न सकेका छैन हो कि, र प्लस चाहिँ नि के भने छिमेकीहरूको चाहना के त भन्दाखेरि स्टेबल नेपाल, त्यो स्टेबिलिटी दिन सकेका छैन। जबसम्म त्यो स्टेबिलिटी दिन सक्दैन उनीहरूले विश्वास गर्दैन हामीलाई है। यहाँ जति चाहिँ नि घर भद्रगोल हुन्छ, यहाँको आवाज बढी निस्किन्छ, यहाँ हल्ला हुन्छ, त्यसपछि छिमेकीले खेल्छ, किनभने तैँले चाहिँ नि आफ्नो घर मिलाउन सकेका छैनस्, तैँले भद्रगोल गरेका छस् भन्यो भने अनि हामी मध्ये नै दाजुभाइहरू हाम्रा चाहिँ नि छोरा नातिहरू चाहिँ नि कोही दक्षिणतिर जान्छन्, कोही उत्तरतिर जान्छन्, अनि त्यहाँ गएर कुरा लगाउँछन्, लौ न मेरो बाउले केही पनि गर्दैन, हाम्रा नेताहरू भद्रगोल भए भन्छन्, उनीहरूले गएर कराउँछ। त्यो करायो भने ऊ सुन्न बाध्य हुन्छ। भनेपछि अहिले त्यो वातावरण बनिरहेछ। हामीले घरभित्र मिलाउनु पर्ने कुराहरू यहाँ हामी नभनेर हामी विदेशमा गएर भन्छौँ, राख्छौँ।
यहाँनिर अहिलेको सन्तुलन मिलेको छ त, जुन सम्बन्ध हुनुपर्ने हो छिमेकी उस्तै छिमेकी देशहरू, पिपुल टु पिपुल कुनै प्रब्लम छैन तपाईँ भन्नुभयो, अहिले त्यो खालको सन्तुलन मिलेको सम्बन्ध छ नेपाल चीन, नेपाल भारत बीचको?
अब त्यो सन्तुलन मिलेको भए अहिले यो भद्रगोल देखिँदै देखिँदै हुन्थ्यो। अब पर्सि 22 गते चाहिँ एउटा ठुलो दलले यहाँ आमसभा गर्दैछ भनिरहेछ है। के को निम्ति आमसभा गर्ला? संसदमा हुनुपर्ने निर्णयहरू पब्लिकमा आइरहेछन्, ग्राउन्डमा आइरहेछन्, उनीहरू मिल्नुपर्ने ठाउँमा मिलिरहेको छैनन्। अब इलेक्सन गराउने कुरामा उनीहरू दुई मतमा छन् होइन। इलेक्सन गराउनुपर्छ भन्छ, मधेसीहरू मान्दैनन् होइन। भनेपछि मधेसीको चाहिँ के छ त, मधेसको भनौँ, उनीहरूको चाहिँ के भने संविधान संशोधन पहिला होस् भन्ने छ। अब यो कुराहरूले त देखाउँछ नि त घर मिलेको छैन भनेर।
घर यहाँनिर मिलेन, भित्र आन्तरिक कुरा। मैले भन्न खोजेको छिमेकी देश चीन र छिमेकी देश भारतसँगको सम्बन्धको सन्तुलन मिलेको छैन।
अब यसमा चाहिँ के भन्दाखेरि मिलेको भए अलि चिनले कहिलेकाहीँ गुनासो गरेर सुनिन्छ है, अलि अगाडि चाहिँ के भने
हुनपर्ने के थियो, भएको के छ, त्यो प्रश्न पारिदिनुहोस् न।
अब जस्तो अब ताइवानको केसमा हामी सेन्सिटिभ भएनौँ, केही दलहरू सेन्सिटिभ भएनन् होइन, प्रोग्राम बनाए ताइवानको झन्डा राख्दै होइन। त्यसै गरेर अब उसको के अरे निर्वासित सरकार प्रमुख प्रधानमन्त्री तिब्बतको निर्वासित धर्मशालामा भएको, अब त्योसँगको सम्बन्ध सँगै एउटा फोरममा पनि देखियो होइन। त्यसै गरेर अरू पनि कुराहरू छन् जुन चाहिँ के भने चिनले उठाएका कुराहरू जुन तिब्बतको इस्युसँग सम्बन्धित भएका कुराहरू छन् होइन। अब त्यसै गरी भारतको पनि कन्सर्न देखिन्छ, किनभने भारतले सुरुदेखि नै जेनेवा भएको जुन ह्युमन राइट्सको सम्मेलन छ त्यो बेलादेखि नै उसले चाहिँ तिमीहरूको यो संविधानमा यो के भन्छ वुमेनहरूको राइटलाई चाहिँ नि प्रमोट भएन, चिल्ड्रेनहरूको राइट प्रमोट भएन, होइन, इन्क्लुसिभ भएन, अब ह्युमन राइट्सलाई चाहिँ नि इन्कल्केट गरिएन, किनभने उसले पोलिटिक्स र ह्युमन राइट्सलाई सँगै हेर्छ। हामी चाहिँ के भने ह्युमन राइट्स अर्कै हो भन्छौँ, त्यो हुँदैन। Human rights is very important हो कि। त्यो हिसाबले चाहिँ भारतको रिजर्भेसनहरू यथावतै छ। मैले अरू पनि प्रोग्रामहरूमा यसलाई हाइलाइट गरेको छु जनरली। भनेपछि त्यो नमिल्दाखेरिसम्म यो त अब्भियस देखिरहेछ नि, भारत र चिनसँग हाम्रो चाहिँ नि परराष्ट्र नीति त्यति सहज तरिकाले त्यति बलियो किसिमले गइरहेको छैन।
भनेपछि यसरी बुझौँ, नेपालको परराष्ट्र नीति सरकार फेरिँदा पछि फरक छ।
फेरिनु हुँदैन, म बदलिनु हुँदैन। जसरी के भनिन्छ त भन्दाखेरि यो पर्मानेन्ट कुनै पनि राष्ट्रको निम्ति पर्मानेन्ट फोज पनि हुँदैन, फ्रेन्ड पनि हुँदैन। यसको निम्ति खालि आफ्नो नेसनल इन्ट्रेस्ट मात्रै पर्मानेन्ट हुन्छ। अब हाम्रो नेसनल इन्ट्रेस्ट के हो त्यो कुरो चाहिँ नि के भने ब्रोडमा हेऱ्यो भने, भेग हिसाबले हेऱ्यो भनेदेखि त समुन्नत नेपालको उत्थान हो। तर त्यतिले मात्रै पुग्दैन, इन स्पेसिफिक जानुपर्छ हामी। यो कुरा हामी चाहिँ नि यति यति बेला हामीले चाहिँ एचिभ गर्नुपर्छ भन्छौँ। जस्तो युनाइटेड नेसनले 8 मिलेनियम डेभलपमेन्ट गोलको कुरा निकाल्यो, हामीले पनि के भने 25वटा चाहिँ नि प्राइड प्रोजेक्टहरू भन्यौँ, होइन, कुनै पनि प्राइड प्रोजेक्टहरू एचिभ गर्न सकेनौँ है। अहिले त धन्न मान्नुपर्छ कुलमान घिसिङज्यूलाई, जसले चाहिँ नि अनेक तरिकाले लोड सेडिङ चाहिँ नि काठमाडौँमा कम गर्नुभएको छ, नत्र हाम्रो अवस्था कस्तो थियो पहिला। भनेपछि यसमा के भने एउटा टार्गेट लिएर हिँड्नुपर्छ, त्यो हामी चाहिँ नि हिँड्न सकेका छैनौँ।
भारत र चीनको मात्रै कुरा भयो सर, चीन एकापट्टि राखौँ। म पश्चिम नेपालमा पश्चिमाहरूले पनि धेरै चलखेल गरे भन्न सुन्नमा आउँछ। भारत र पश्चिमा र चीनको सम्बन्ध नेपालको के हो?
अब पश्चिमाहरू भन्दाखेरि अमेरिका पनि आउँछ है। अब अमेरिकाले चाहिँ नि के भन्दाखेरि भारत र अमेरिकाको रिलेसन हेर्नुहोस् है, युएस र सरी भारत होइन, चीन र युएसको हेरौँ। अब चीन पनि उदाउँदो छ कि इकोनोमिकल्ली भाइब्रेन्ट छ है, अमेरिका इकोनोमिकल्ली पनि स्ट्रङ छ, मिलिटरीली एभ्री एस्पेक्टबाट ऊ चाहिँ नि स्ट्रङ छ। भनेपछि उसले अहिले राइभलको रूपमा चाइनालाई देख्छ। भनेपछि चाइनालाई कमजोर बनाउनको निम्ति उसले हर तरहले प्रयास गरिरहेछ। साउथ चाइना सीको केस हेर्नुहोस्, अस्ति चाहिँ नि के भने यो चाहिँ नि ड्रोनको कुरा हेर्नुहोस्, यो उसमा सबमेरिन उसमा है, जुन चाहिँ नि चाइनाले त्यसलाई ट्र्याक गर्यो, त्यसपछि जुन काउन्टर ऊहरू भए, यी कुराहरू चाहिँ नि हेऱ्यो भनेदेखि र प्लस अरू पनि धेरै कुराहरू छ साउथ चाइना सीको केसमा है। त्यसै गरेर अब चीनले नर्थ कोरियालाई प्रमोट गरिरहेछ। हिजो मात्रै नर्थ कोरियाले चाहिँ नि inter continental ballistic missile test गर्यो।
त्यो पनि हतियार बोक्न सक्ने क्षमताको।
एक्ज्याक्टली है, उसले अब 2006मै चाहिँ नि न्युक्लियर पावर लिइसकेको छ भन्ने कुरो आछ, डिक्लेयर मात्रै नगरे हो। भनेपछि उसले त आइसिबिएम लन्च गर्न सक्ने अवस्थामा भयो भने त भोलि उसले न्युक्लियर वेपन त जहाँ पनि पुर्याउन सक्छ। अब त्यसलाई प्रमोट त चीनले गरिरहेछ होइन। त्यसै गरेर अब यतापट्टि तपाईँले चाहिँ के भने अमेरिकाको हेर्नुहोस्, अमेरिकाले चाहिँ के भने 2005मा भारतसँग उसको कोलाबोरेसन भयो कि त्यसमा चाहिँ के भन्दाखेरि मिलिटरीले अहिले चाहिँ के भने लजिस्टिक बेसदेखि लिएर अमेरिकाले भारतलाई हर सम्भवको चाहिँ मिलिटरी सपोर्टहरू गरिरहेछ, इन्क्लुडिङ उसलाई चाहिँ के भने यो न्युक्लियर सप्लायर्स ग्रुपमा पनि छिराउनु लागेको थियो, जुन चाहिँ के भने चिनको अब्जेक्सनले गर्दाखेरि त्यो पास हुन सकेन। तर अमेरिकाले त भारतलाई एमटिसिआर दिइसक्यो। एमटिसिआर भनेको मिसाइल टेक्नोलोजी कन्ट्रोल रिजाइम।
त्यसले त्यहाँ भारतलाई आफ्नो ठाउँमा दियो। 1947मा नेपाल र अमेरिका बीच औपचारिक रूपमा सम्बन्ध स्थापना भएको हैन। पश्चिमाहरू भारतको नजरबाट नेपाललाई हेर्छन्।
होइन, यसमा कस्तो भन्दाखेरि 1947बाट अमेरिका नेपालको रिलेसन डेभलप भयो र 70s टाइमसम्म हेऱ्यो भनेदेखि अमेरिकाले आफैले नेपाल इन्डिया नेपाल र युएस रिलेसनलाई डेभलप गरेको देखिन्छ। जब चाहिँ के भने यो खम्पा अपरेसनहरू भए, जुन किसिमले चाहिँ नि अमेरिकाले डाइरेक्टली तिब्बतलाई फोकस गरेर चाहिँ अपरेसनहरू लन्च गर्यो। अघि मैले तपाईँलाई त्यो किताबको पनि कुरा गरेँ, त्यसले पनि धेरै कुरा बोल्छ त्यो किताबमा, ब्रुस रिडेलको बुकमा। त्यसमा चाहिँ 70s टाइमसम्म पाकिस्तानलाई प्रयोग गरेर अमेरिकाले तिब्बतमा चाहिँ अपरेसन फोकस्ड भएर नेपाललाई एउटा बेस बनाएको थियो, जुन चाहिँ नि के भन्दाखेरि पछि मुस्ताङ अपरेसनमा नेपाली सेनाले नै अपरेसन गर्यो, जुन चाहिँ नि चिनको सपोर्टमा, मतलब चिनको रिक्वेस्टमा भएको थियो। त्यो बेलासम्म 70s पिरियडसम्म अमेरिकाले डाइरेक्टली नेपालको रिलेसन ह्यान्डल गरेको देखिन्छ। त्यसपछि चाहिँ नि ऊ इन्डियाको नजरबाट हेर्न थाल्यो। आफ्टर यो 1989-90 जुन चाहिँ नि कोल्ड वार सकिएपछि त्यसपछि चाहिँ नि के भने वर्ल्ड पोलिटिक्समा वर्ल्ड चाहिँ नि यो ग्लोबल डाइनामिक्स चेन्ज भएको छ है। त्यो चेन्ज हुँदाखेरि के भयो भन्दाखेरि पहिला इन्डिया रसियाको ब्लकमा थियो भने अब गएर चाहिँ नि 2005 पछि यसले चाहिँ नि के भने अब रसिया डिक्लाइन गर्छ भनेर इन्डियाको चाहिँ नि मोर फोकस टुवार्ड्स युएस हुन गयो। र अहिले गएर चाहिँ नि के भने पाकिस्तान र अमेरिकाको जुन रिलेसन छ त्यो डिक्लाइन भयो, त्यसमा चाइनाले रिप्लेस गर्यो र अमेरिका र इन्डियाको रिलेसन फ्लरिस भयो।
हो, यहाँनिर आउँदाखेरि नेपाललाई पनि जोडौँ न त। नेपालको एजेन्डामा भारत र पश्चिमा बीचको सहकार्य चाहिँ बढी मेल खान्छ हो।
मेल खान्छ, डेफिनेटली मेल खान्छ, तर केही इस्युजहरूमा मेल खाँदैन। जस्तो चाहिँ नि के भने नेपालमा चाहिँ नि अथवा यो रिजनमै क्रिस्चियनिटीको बढाउने कुराहरूमा है, धर्म प्रचार गर्ने कुराहरूमा, यो कुराहरूमा चाहिँ नि भारत र पश्चिमाहरूको पनि कुरा मिल्दैन। यो समस्या हामी कहाँ मात्रै होइन, क्रिस्चियनिटी चेन्ज गर्ने कुरो यो चाहिँ नि भारतमा पनि त्यत्तिकै समस्या छ र भारतले पनि त्यसलाई ट्र्याक गरिरहेछ कि भारत पनि चाहँदैन कि उसको चाहिँ नि कल्चरमा कुनै बाहिरी उसले चाहिँ नि खेलोस्। जस्तो अब हुटिङटनको चाहिँ नि यो क्लास अफ सिभिलाइजेसनको कुरो छ, इस्टर्नाइजेसनको कुरो छ, त्यसमा चाहिँ नि भारत पनि प्रोटेक्ट गर्न चाहन्छ, यसमा चाहिँ नि मिल्दैन उनीहरूको कुरो।
अरू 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 कुराहरू चाहिँ मिल्छ।
र भारतले चाहिँ के भने आफ्नो रिजनमा मेरो आफ्नो डोमिनेसन हुनुपर्छ भनेर उसले पश्चिमाहरूलाई पनि भन्छ र त्यसमा चाहिँ नि नजानिदोसँग इन्डाइरेक्टली कोलाबोरेसन भएको हुनसक्छ।
भनेपछि अहिले नयाँ संविधानको कुरामा पनि भारतको जति चासो छ, जुन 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 विषयहरू आएका छन्, बाहिर निस्किएका छन्, चीनको त्यो छैन। पश्चिमा र भारतको मिले मतोमा यी कुराहरू
अब मलाई यसमा चाहिँ नि कस्तो लाग्छ भने यो फेडरलिजमको जुन कुरो छ त्यसमा भारत त्यति पक्षधर छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि भारतले नेपाललाई अनस्टेबल भएको हेर्न चाहँदैन। किन भन्दाखेरि अनस्टेबल भयो भने त्यसको असर भारतलाई पर्छ। भारतको एउटै कन्सर्न छ जुन नेहरू डक्ट्रिनले बताउँछ, त्यो चाहिँ नि के भन्दाखेरि नेपाललाई मात्रै होइन उसको नेबरिङ जति पनि छन् कन्ट्रीहरू, उनीहरू चाहिँ नि उसको सुरक्षा क्षेत्रभित्र हुनुपर्छ। यो दक्षिण महादेशभित्र पर्छ र दक्षिण महादेश भनेको इन्डिया नै त्यसको स्ट्रङ पावर हो र यसमा चाहिँ नि कसैले चलायो भनेदेखि ऊ आफूलाई चलाएको सम्झिन्छ सेक्युरिटीको पोइन्ट अफ भ्यू। त्यसै हुनाले नै उसले चाहिँ नि के भने यो नेपाललाई चाइनिज ब्लकमा अथवा चाइनिजको इन्फ्लुएन्समा नजाओस् भन्ने चाहना राख्छ। यो चाहिँ नि एकदमै स्ट्रङ छ। जस्तो रेल आयो अथवा कुनै कन्साइनमेन्ट आयो भने ऊ सशङ्कित हुने कारण चाहिँ नि यही कारण हो। त्यसै हुनाले यो नर्भ पोइन्टलाई, यो चाहिँ नि विक पोइन्टलाई हामीले राम्ररी बुझेर भारतको सेक्युरिटी कन्सर्नलाई हामीले एड्रेस गरिदिन सक्यौँ भनेदेखि उसले नेपालमा अनस्टेबल गर्छु भन्ने फिलिङ राख्छ जस्तो मलाई लाग्दैन, मैले बुझेसम्म। किनभने म भारतमै आफै चाहिँ नि अहिले रिसर्च गरेर हुनाले मैले उनीहरूको साइकोलोजी बुझ्दाखेरि यो कुरो देखिन्छ।
भनेपछि यसरी बुझौँ, चीनको बढ्दो प्रभावलाई रोक्नको लागि चाहिँ भारत चाहिँ जस्तो सुकै कदम पनि चाल्न सक्छ नेपालमा।
अब डेभलपमेन्टको हिसाबले, आर्थिक विकासको हिसाबले चीन आयो भनेदेखि त्यसमा भारतले चाहिँ नि नो भन्न मिल्दैन भन्ने म पनि एडभोकेसी गर्छु त्यो। किन भन्दाखेरि
चीनले त त्यही त गरिरहेछ नि।
होइन, चीनकै अहिले चाहिँ नि भारतमा हेऱ्यो भनेदेखि अब निकट भविष्यमा $100 बिलियन को चाहिँ उनीहरूको व्यापार हुँदैछ। अहिले नै 70-80 बिलियन डलर्स छ है।
हो,
त्यो भएपछि त जब चाहिँ नि इन्डियामा चाइनाको चाहिँ नि एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ नि अपोज गर्दैनन् उनीहरूले भन्दाखेरि हामी कहाँ गर्नु आवश्यक छैन, किनभने विकास भने सबैको निम्ति एउटै हो। जसरी भारतलाई आफ्नो विकास गर्नु छ त्यसरी नेपाललाई हामीले विकास गर्नु छ। भनेपछि त्यो हिसाबले तिमीहरूले बोल्न मिल्दैन भन्दाखेरि उनीहरू बोल्दैनन्, उनीहरूले त्यसमा अपोज गर्दैनन्। उनीहरू एउटै कुरामा अपोज गर्छन्, के भन्दाखेरि चाइनाले कल्चरली खेल्नु हुँदैन, चाइनाको इन्फ्लुएन्स नेपालमा बढ्नुहुन्न, किनभने यहाँ चाहिँ नि उसको क्षेत्राधिकारभित्र सम्झिन्छ उसलाई यो ऊ चाहिँ नि यो एरियाको म चाहिँ नि डोमिनेन्ट पावर हो र यो पावरलाई म दिन चाहन्न भन्ने चाहिँ नि त्यो किसिमको साइकोलोजी इन्डियामा छ।
तपाईँले यो भनिरहँदाखेरि अन्तिममा मेरो एउटा प्रश्न, इकोनोमिक हिसाबले, सोसियल हिसाबले सबै कुरा गर्दाखेरि तीव्र विकासको गतिमा दुवै देश छन्, भारत र चीन, होइन? नेपाल सानो भइकन पनि तपाईँ अघि भन्नुभयो कि विक पोइन्ट समातेर खेल्न सक्यो भने नेपाललाई फाइदा पुग्छ, होइन? अब भनेपछि यो दुई मुलुकबाट फाइदा लिनको लागि नेपालले के गर्यो भने, कुन कुन पोलिसीमा फेरबदल गर्यो भने फाइदा लिन सक्छ, नेपाल अग्रगति अग्रगमनतर्फ अगाडि बढ्छ?
अघि हामीले एउटा सानो कुरा निकालेका थियौँ, रुल अफ ल, विधिको शासन। त्यो विधिको शासनमा हामीले हिँडाउन सक्यौँ भने स्टेबिलिटी आउँछ। जस्तो हामी एउटा इक्जाम्पल ली क्वान युको लियौँ, सिङ्गापुरको केस। सिङ्गापुर त्यस्तै अवस्थामा थियो, भद्रगोल थियो, जबकि ब्रिटिसको कन्ट्रोलमा गयो, कहिले मलेसियाको कन्ट्रोलमा गयो। भनेपछि एउटा यस्तो नेता आयो जसले चाहिँ के भने अटोक्रेसीलाई उसले प्रमोट गर्यो, अटोक्रेटिक लिडर हो, तर पनि उसले के भन्दाखेरि रुल अफ लमा चाहिँ नि चल्यो, चलाउन सक्यो। आफू पनि चल्नुपर्छ त्यसमा, आफू चाहिँ नि म रुलभन्दा बाहिर, अरू चाहिँ नि सबै रुलमा छिर्नुपर्छ भन्यो भने कुरो मिल्दैन, त्यहाँ झगडा पर्छ। भनेपछि रुल अफ ल प्रिभेल गर्यो र विकासको निम्ति हामीले चाहिँ के भने आन्तरिक स्रोतलाई मोबिलाइज गर्न सक्यौँ, विदेशीलाई हामीले इन्करेज गऱ्यौँ भनेदेखि डेफिनेटली इकोनोमिक डेभलपमेन्ट हुन्छ। सोसियल डेभलपमेन्ट हामीले गर्ने हो, सोसियल डेभलपमेन्ट अरूले गरिदिँदैन। र त्यसरी चाहिँ नि हाम्रो नेसनहुड स्ट्रङ हुने हो। र हामीले आफ्नो नेसनहुड स्ट्रङ गर्ने हो भने विदेशीले गरिदिँदैन, हामीले गर्ने हो। हाम्रो भिजन क्लियर हुनुपर्छ। अहिले मैले हेर्दाखेरि हाम्रो भिजन क्लियर छैन। हाम्रो चाहिँ नेताहरू, दलहरू आफ्नो स्वार्थमा लिप्त छन्। नेपालको आफ्नो स्वार्थ भन्नुपर्छ, नेपालको समग्र समष्टिगत स्वार्थलाई प्रमोट गर्ने किसिमले आफ्ना चाहिँ नि सानतिना स्वार्थहरूलाई पाखा लगाउन सक्नुपर्छ। त्यो गऱ्यो भने हामी विकास हुन्छ, अदरवाइज हामी चाहिँ नि के भने पतन भएर जाने हो। तपाईँले सुरुमा पनि हामी किन फ्रजाइल भएर किन असफल भयौँ भन्यो भने असफल हुने अरू कसैले असफल बनाउने होइन, आफ्नै कारणले असफल हुने हो।
त्यो आफ्नै कारणले असफल भएको। हस् त, धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
Thank you.
उहाँ हुनुहुन्थ्यो सुरक्षाविद, पूर्व सहायक रथी नेपाली सेनाका उमेश भट्टराईसँग, डाक्टर उमेश भट्टराईसँग कुराकानी गऱ्यौँ। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।